What's up guys, मेरो भ्लगमा कस्तो देखिराख्नु भएको छ त? अहिले चाहिँ म कोसीबारी ठ्याक्क तरेर आइसकेँ है साथीहरू, भन्नुपर्दाखेरि होइन। कोसीमा यसो बसेर फोटोसोटो खिचियो। यहाँ चाहिँ ओभर न्यारो बाटो रहेछ क्या, यो टक्क ओभर स्पिड हुन्छ भनेर होला। घाम लाग्दा चाहिँ बबालै हुने ठाउँ हो कि पानी पर्ला जस्तो लागिरहेछ है साथीहरू। आजको दिनमा पानी पऱ्यो भने त गिद्दी भइहाल्छ नि त साथीहरू। पानीको कुटै खाइन्छ, अर्को त्यो माथि अब भ्लग गर्नु पाइँदैन होइन, बल्ल बल्ल आउने मौका पाइएको छ। त्यस डाँडाकाँडा दामी छ है, बाटो पनि दामी छ होइन। यहाँ चाहिँ जे होस् सिन हेर्दै राइड गर्नुको मजै बेग्लै क्या साथीहरू। तपाईँहरूले यता कोसी देख्न सक्नुहुन्छ है, कोसी। अघि त्यो बाटो म कुदेको बाटो अघि कोसीको भित्ता भित्ता कुदेको थिएँ, अहिले पनि फेरि म भित्ता भित्ता जस्तै भनौँ न त्यस्तै कुदिरहेको छु। धान खेती चाहिँ बब्बाले छ नि त, जे होस् धान खेती चाहिँ बब्बाले धान खेती हुँदा चाहिँ हेर्न लायक हुन्छ क्या ठाउँ चाहिँ। अब अरू बेला भनेको खडेरीको बेला भनेको चाहिँ अलि जे होस् यहाँ चाहिँ दामी छ, यस्तो सर ओह्रालो उकालो सबैतिर मिलाएर बनाएको छ, दामी छ यार। ऊ पर देखेको त्यो पनि कोसी नै है, अघि घुमिफिरी कोसीको छेउछाउमै कुदिँदैछ है साथीहरू। अब यहाँदेखि मात्रै कोसीलाई बाई बाई हो। ल हेर्नु, घामले चाहिँ अलिक कस्तो भयो होला क्या, मेरो भ्लग आजको घामले गर्दाखेरि अलिक राम्रो देखिएन कि जस्तो लागिरहेछ क्या। घाम डाइरेक्ट आँखामा पर्छ, गाह्रो छ नि मलाई। बिहान राइड गर्दा चाहिँ दामी हुँदो होला क्या, I think like that भन्ने जस्तो को। पेट्रोल पम्प पनि बन्द छ त यार। मेरो बाइकले तेल खानु नपाउने भयो साथीहरू। यो चाहिँ रामपुर बजार एरिया आइपुग्यो है साथीहरू। रामपुर पनि सुनसानै छ। None of the man, one of the man. ल साथीहरू, रामपुर बजारमा आइपुग्यो साथीहरू। यो एरिया हो रामपुर बजार चाहिँ, यो चाहिँ उदयपुरको रामपुर बजार।
तपाईहरुले देख्न सक्नुहुन्छ कस्तो छ बजार। साथीहरू यहाँ चाहिँ अब थोरै पेट्रोल लाउनु पर्ने छ यार। परतिरको पेट्रोल पम्पमा नि पेट्रोल पाइएन। क्यामेरा हो नि, भिडियो गर्ने हो यो, होइन मोटो भ्लग गरेको यो युट्युबमा हाल्नुको लागि, पत्रकार होइन नि, कहाँ हुनु र अरे। हेलो साथीहरू, लु अहिले चाहिँ म भर्खर पेट्रोल हालेर हिँड्न लागेँ। अघिको पेट्रोल पम्पमा नि पेट्रोलै थिएन होइन। अब चाहिँ म ठ्याक्कै रामपुरबाट पेट्रोल हालेर अब चाहिँ म लाल बजार पुगेर लाल बजारदेखि उकालो जान्छु है साथीहरू। हेर्नु है कस्तो छ मान्छेहरू। ओ आन्टी यता र उति नगर्नु नि यार। मलाई नि मौका दिनु पर्यो नि मोटो भ्लग गरेर आफूले देखेको कुरा तपाईँहरूलाई देखाउने, आफ्नो लोकल एरियालाई एक्सप्लोर गर्ने पर्यो नि, परेन र? त्यही भएर गाइस त्यसको लागि चाहिँ अरू केही नगरिदिनु कि, गएर टक्क युट्युब च्यानलको सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गरिदिनु, अनि त्यहाँदेखि भिडियो सेयर गरिदिनु, त्यति भए पुग्छ के। चान्स दिनु पर्यो नि नेपालीलाई, परेन र? नेपालीले चान्स पायो भने त गर्छ नि, यो त प्रमाणितै गरिसक्यो नि। सारा नेपालीले मात्र चान्स पाउनुपर्छ क्या, प्लिज। त्यसको लागि किप सपोर्टिङ मी, त्यसको लागि मेरो च्यानल सब्सक्राइब गरिदिनु होला अनि सेयर गरिदिनु होला। तपाईँहरूलाई त्यस्तै चान्स दिनु भने चाहिँ यस्तो राम्रो राम्रो ठाउँमै भ्लग गरेर दामी दामी भ्लगहरू तपाईँहरूको माझ देखाउन सक्छु नि, सक्दिनँ र? त्यही भएर चान्स दिनु पर्यो। सिसुवा खोला, यहाँ चाहिँ यो खोला सानो देखिन्छ के, माथि फेरि व्यापकै छ नि त यो खोला त, तर्नै सकिँदैन ताल पऱ्यो भने। तपाईँहरूले देख्न सक्नुहुन्छ दायाँपट्टि धानबारी छ, बायाँपट्टि धानबारी छ। कस्तो छ त भ्यू गाइस, प्लिज कमेन्ट गरिदिनु होला। मेरो यो समग्रमा भ्लग कस्तो भएको छ प्लिज कमेन्टको जरुरी छ। तपाईँहरूले मेरो कमी कमजोरी के छ त्यो भनिदिनु भयो भने फेरि नेक्स्ट भ्लगमा म सच्याएर अझ प्रिपेयर भएर राम्रो भ्लग गर्नु सक्छु क्या। त्यसको लागि अहिले चाहिँ म लाल बजार आइपुगेको छु है। यो पर अटोहरू बसेको त्यो बुलेरो आउँदै गरेको त्यो चाहिँ लाल बजारको चोक हो। त्यहाँ चाहिँ भनेको सानो एउटा बजार एरिया छ, त्यहाँ चाहिँ एउटा हटिया पनि लाग्छ होइन। तर म त्यहाँ अहिले पुग्दिनँ, म त्यसको भन्दा अलि वरबाट दाहिने साइड लाग्छु, किनभने मेरो बाटो भनेको यतै हो। आफ्नो बाटो त हिँड्नु पर्यो।